एसटीएस न्युजका साथमा।
बनाऊ आदर्श नागरिक। वाई।
नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म दिनेश विष्ट। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गहरूबाट। निगरानी घटेपछि सुदूरपश्चिममा दुर्लभ वन्यजन्तुका अङ्गको ओसार पसार वृद्धि। गैँडाको खागसहित धनगढीबाट बाजुराका चक्र भण्डारी पक्राउ। कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनका लागि प्यानलसहित 3 टिमको मनोनयन दर्ता। सङ्घका पूर्व अध्यक्षहरू दुई खेमामा बाँडिएपछि प्रतिस्पर्धा रोचक हुने। कञ्चनपुरको दक्षिणी क्षेत्रबाट आउने जाने एम्बुलेन्सलाई धनगढीको तीरनगर भन्सारमा अवरोध। राति भन्सार गेट नखोल्दा समस्या भएको चालकहरूको गुनासो। कमैयाबाट मुक्त भएका कञ्चनपुरका रामबहादुर चौधरी परिवारको जीवन अत्यन्त कष्टकर। श्रीमान श्रीमती दुवै अपाङ्ग भएपछि जीवन निर्वाह गर्न समेत धौधौ। अब समाचार विस्तारमा। प्रहरीले गैँडाको खागसहित एकजनालाई धनगढीको जयबाट पक्राउ गरेको छ। बाजुराको साबिक ब्रह्मटोला गाविस वडा नम्बर 4 घर भएर हाल धनगढी उपमहानगरपालिका वडा नम्बर 5 जयमा बस्दै आएका 51 वर्षीय चक्र भण्डारीलाई प्रहरीले गैँडाको खागसहित पक्राउ गरेको हो। भण्डारीले वन्यजन्तु ओखेटो पहाड अवैध चोरी निकासी ओसार पसार तथा बिक्री वितरण गरिरहेको भन्ने विशेष सूचनाको आधारमा प्रहरीले उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक तथा प्रहरी प्रवक्ता हरि ओलीले बताए। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 का गगन रौउलेको घरमा लुकाई छिपाई राखेको अवस्थामा गैँडाको खागसहित उनलाई पक्राउ गरिएको उनको भनाइ छ।
जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 6 जाई भन्ने स्थानबाट हामीले एकजना व्यक्ति र गैँडाको खाग जस्तो देखिने, हामी अहिले हेर्दा खागै जस्तो देखिया छ, यसलाई फरेन्सिक टेस्ट गरेर मात्र यो खाग हो कि होइन भन्ने कुराको रिपोर्ट आउँछ। वस्तुसहित नियन्त्रणमा ल्याएका छौँ। उहाँको नाम चाहिँ जिल्ला बाजुरा साबिक बर्मतोला गाविस वडा नम्बर 4 घर भई हाल अजिम बुढीगङ्गा यो होइन वडा नम्बर 4 घर भई हाल जिल्ला कैलाली धनगढी उपमहानगरपालिका 5 बस्ने वर्ष 51 को चक्र भण्डारी पक्राउ परेको व्यक्तिको नाम। र चक्र भण्डारीले वन्यजन्तु ओखेटो पहाड अवैध चोरी सिकारी ओसार पसार तथा बिक्री वितरण गरिरहेको छ भन्ने विशेष सूचनाको आधारमा यस कार्यालयबाट खटिएको प्रहरी टोलीले जिल्ला बाजुरा बुढीगङ्गा जिल्ला कैलाली धनगढी उपमहानगर 6 बस्ने वर्ष 82 को गगनसिंह रेउलेको घरमा गई लुकीछिपी बसेको अवस्थामा निजको साथमा रहेको कालो रङको झोलाभित्र सेतो कपडामा बेरी लुकाई छिपाई राखेको अवस्थामा गैँडाको खाग सिङ जस्तो देखिने वस्तु फेला पारी बरामद गरेर चक्र भण्डारीलाई समेत पक्राउ गरी थप आवश्यक कारबाहीको लागि डिभिजन वन कार्यालय कैलालीमा बुझाउनको लागि तयारी भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय कैलालीले आज उनलाई पत्रकार सम्मेलन गर्दै गैँडाको खागसहित सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालयका कैलालीका प्रहरी नायब परीक्षक तथा प्रहरी प्रवक्ता ओलीले भण्डारीले एक्लै नभएर अरू पनि दुई हुन सक्ने भएकाले यसबारेमा अनुसन्धान भइरहेको जानकारी दिए। भण्डारीले गैँडाको खाग भारतबाट ल्याएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। पक्राउ परेका भण्डारीलाई आवश्यक कारबाहीको लागि डिभिजन वन कार्यालय कैलालीमा बुझाइने प्रहरीले जनाएको छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार यो चाहिँ व्यक्तिलाई 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिमाना र 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। यो वनले नै यो मुद्दा थप अनुसन्धान वनले नै गर्छ।
कैलाली उद्योग वाणिज्य सङ्घको पुस 28 गते हुने निर्वाचनका लागि 3वटा समूहले आफ्नो प्यानलसहित आज मनोनयन दर्ता गरेका छन्। कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्षका लागि वर्तमान महासचिव रूपेश चौहान, कोषाध्यक्ष पुष्पराज कुँवर र सदस्य दिल्लीराज अवस्थीले प्यानलसहित मनोनयन दर्ता गराएका हुन्। प्यानलसहित मनोनयन दर्ता गरेका अध्यक्षहरूले आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्। शङ्कर बोहराको रिपोर्ट।
कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन कार्यतालिका अनुसार मनोनयन दर्ताका लागि दिएको बिहान 9 बजेदेखि 11 बजेको समयमा महासचिव रूपेश स्वारको प्यानलले मनोनयन दर्ता गराएको हो।
उनले संघका मुख्य 7 जना पदाधिकारी सहित 11 जना सदस्यमा प्यानल सहित आज निर्वाचन समितिमा मनोनयन दर्ता गराएका छन्। सो प्यानलबाट अध्यक्ष पदमा रूपेश स्वार, वाणिज्य उपाध्यक्षतर्फ गजराज पाण्डे, उपाध्यक्ष उद्योगतर्फ टेकबहादुर खड्का, उपाध्यक्ष वस्तुगततर्फ अनिल कुमार भुजनिया, महासचिवमा सुरेश पाण्डे, कोषाध्यक्षमा भीष्मराज ओझा, सचिवमा सुजित शर्माले मनोनयन दर्ता गराएका छन्। कोषाध्यक्षमा भीमराज ओझा, सचिवमा सुजित शर्माले मनोनयन दर्ता गराएका छन्। त्यसैगरी सदस्यहरूमा 11 जनाले निर्वाचन समितिमा मनोनयन दर्ता गराएका छन्। सदस्यमा मनोनयन दर्ता गराउनेमा तिलक बोहरा, रूपेश खड्का, श्यामराज जोशी, शिव सोप, दुर्योधन स्वर्णकार, भरत थापा, सीता भट्टराई, बसन्त भट्ट, रवि कुँवर, नृप प्रसाद चौधरी र निरज बोहरा रहेका छन्। मनोनयन दर्तापछि संक्षिप्त कुराकानी गर्दै अध्यक्ष पदका उम्मेद्वार स्वारले आफूले जहिले पनि व्यवसायका पक्षमा लागेका कारण आफूलाई व्यवसायले मत दिने बताए। उनले संस्थाको हित र यस क्षेत्रको विकासका लागि आफू सधैँ तत्पर रहेको बताए।
जुन साथीहरू आज मेरो प्रतिस्पर्धीको रूपमा उभिनु भएको छ, त्यसै गरी कैलाली उद्योग वाणिज्य सङ्घले उठाएका मुद्दामा पनि सशक्त ढङ्गमाबाट योभन्दा अगाडि पनि उहाँले उभिदिएको भए हामीलाई विगत जुन कार्यसमितिमा बसेर हामीलाई काम गर्न सजिलो हुन्थ्यो होला, होइन? अब अहिले चाहिँ नेतृत्व गरेर मात्रै ती चाहिँ सशक्त रूपमा अगाडि बढाउँछु भन्नु र हिजो दिन कुनै पदमा पद ओगटेर बसेर काम नगरेको देख्दा र अहिले चाहिँ प्रतिस्पर्धामा आएको देख्दा म आफै अचम्म परेको छु। होइन, यहाँ काम कुरो ठुलो गर्ने होइन कि काम गरेर देखाएपछि अनि कुरो गर्ने हो।
संघका वर्तमान कोषाध्यक्ष पुष्पराज कुँवरले पनि प्यानलसहित मनोनयन दर्ता गराएका छन्। संघका मुख्य 7 जना पदाधिकारी सहित 11 जना सदस्यमा प्यानलसहित आज निर्वाचन समितिमा मनोनयन दर्ता गरिएको हो। कुँवरले अध्यक्षतामा मनोनयन दर्ता गराएकोमा प्यानलको उद्योगतर्फ उपाध्यक्षमा पुष्कर ओझा, उपाध्यक्ष वाणिज्यतर्फ गगन केसी, उपाध्यक्ष वस्तुगततर्फ राज, महासचिव ओम विष्ट, कोषाध्यक्षमा दिनेश लम्साल र सचिवमा शिवराज पनेरूले मनोनयन दर्ता गराएका छन्। त्यसैगरी सदस्यहरूमा 11 जनाले निर्वाचन समितिमा मनोनयन दर्ता गराएका छन्। सदस्यमा मनोनयन दर्ता गराउनेमा तिलक चन्द खतिवडा, टोपबहादुर केसी, मनोज अग्रवाल, केशव राज जोशी, लक्ष्मण दत्त पन्त, मिलन कुँवर, शिवराज सापकोटा, सुरेन्द्र कुमार बोहरा, गौतम महतो, राधिका चौधरी र महेन्द्र सिंह रहेका छन्। मनोनयन दर्तापछि अध्यक्ष पदका उम्मेद्वार कुँवरले आफूलाई कैलालीका धेरै व्यवसायीको समर्थन भएका कारण आफू जित्नेमा ढुक्क भएको बताए। उनले आफूसँग 3 जना पूर्व अध्यक्षको साथ रहेका कारण सबै व्यापारीलाई एक ढिक्का बनाएर लैजाने बताए।
त अब हाम्रो व्यवसाय एकता र आर्थिक समन्वय भन्ने हो। अब एउटा उद्योग वाणिज्य सङ्घलाई अब व्यवसायहरूले अहिले त्यति उद्योग वाणिज्यले काम गर्न नसकेको भन्ने एउटा बजारमा गएको छ र व्यवसायहरूको सबै एउटा व्यवसायहरूको सुझाव सल्लाह एउटा व्यवसायहरू आउने एउटा वातावरण बनाउँछौँ हामी यो उद्योग वाणिज्य सङ्घमा। र व्यवसायहरूलाई परेको बेला अब एउटा समस्याहरू यहाँ थुप्रो समस्याहरू, सुरक्षाका समस्याहरू छन् बजारको, ती समस्याहरू नै समाधान गर्नेतिर लाग्छौँ।
सदस्य डिलीराज अवस्थीले पनि 2 जना सदस्य बाहेक आफ्नो प्यानल सहितको उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन कार्यतालिका अनुसार संघको उम्मेदवारी बन्नका लागि मनोनयन लागि दिएको दिउँसो 1 बजेपछिको समयमा मनोनयन दर्ता गरिएको हो। संघका मुख्य 7 जना पदाधिकारी सहित 8 जना सदस्यमा आज निर्वाचन समितिमा मनोनयन दर्ता गरिएको हो। अवस्थीले अध्यक्ष दर्ता गराएकोमा प्यानलको उद्योग उपाध्यक्षमा इन्द्र सेठी, उपाध्यक्ष वाणिज्यतर्फ रामचन्द्र राणा, उपाध्यक्ष वस्तुगतमा वासुदेव भट्ट, महासचिवमा नवराज रेग्मी, कोषाध्यक्षमा शैलेन्द्र श्रेष्ठ र सचिवमा जयराज नेउपानेको मनोनयन परेको छ। त्यसैगरी 11 जना सदस्यको पदमा 8 जनाले निर्वाचन समितिमा मनोनयन दर्ता गराएका छन्। सदस्यमा मनोनयन दर्ता गराउनेमा रोशन माडी कर्मी, गजेन्द्र खड्का, पदमराज पाठक, ध्रुवराज कार्की, शङ्कर चौधरी, केशव कार्की, सरस्वती चौधरी र पर्मिला पाठक रहेका छन्। उनले कैलाली उद्योग वाणिज्य सङ्घमा देखिएको फर्जी सदस्यताको अन्त्यका लागि आफूले उम्मेदवारी दिएको बताएका छन्। निष्पक्ष र वास्तविक व्यवसायले आफू र आफ्नो टिमलाई मत दिने उनको विश्वास छ।
हामी त भनौँ, हामीले चाहिँ वैशाखको महिना 10 महिनादेखि चाहिँ फर्जी हटाउ अभियान हामी एउटा आन्दोलनको रूपमा चाहिँ अगाडि बढेका छौँ र संसारमा तपाईँ कहीँ पनि हेर्नुहोस्, आन्दोलनले चाहिँ हरेक मानिसलाई स्थापित गरेको छ, एजेन्डालाई स्थापित गरेको छ। वास्तविक एजेन्डालाई स्थापित गरेको परिस्थितिमा हामी चाहिँ वास्तविक व्यवसायी आज चाहिँ तपाईँहरू आउनुपर्छ, एकचोटि संस्थालाई बचाउनुहोस्। हिजोको दिनको जुन इतिहास बोकेको कैलाली उद्योग वाणिज्य सङ्घ थियो, त्यो अब तपाईँहरूका चाहिँ एउटा चाहिँ अनुहारमा हामी देख्दैछौँ, त्यो फर्किन्छ कि फेरि त्यो पुरानो चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घ चाहिँ फेरि पुनर्जीवन हुने सम्भावना भनेर व्यवसायीहरूले चाहिँ पटक पटक हामीलाई आग्रह गरेको हुनाले तपाईँहरू आउनुपर्छ, तपाईँहरू जस्तो मान्छे भनेर हामी चाहिँ उहाँहरूको ऊर्जाले र उहाँहरूले मैले त भनेको छु, अझ यो चाहिँ महाभारतको युद्ध हामी लड्दैछौँ। यो युद्ध लड्दै गर्दाखेरि फर्जी र गैर फर्जी म सम्पूर्ण व्यवसायी महानुभावज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु कि एकपटक परिवर्तनका निम्ति, विकल्पका निम्ति र यसलाई शुद्धिकरणका निम्ति चाहिँ तपाईँहरू चाहिँ हामीलाई साथ दिनुपर्छ।
निर्वाचन कार्यतालिका अन्तर्गत पुस 19 गते उजुरी छानबिन र 19 र 20 गते बिहान 10 बजेदेखि 4 बजेसम्म उम्मेदवारी फिर्ता, पुस 20 गते साँझ 5 बजे उम्मेदवारीको अन्तिम नामावली प्रकाशन गरिने निर्वाचन समितिले जनाएको छ। त्यसपछि पुस 28 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म मतदान गर्नका लागि निर्वाचन कार्यतालिका बनाइएको निर्वाचन समितिले जनाएको छ। कैलाली उद्योग वाणिज्य सङ्घको अब हुन गइरहेको निर्वाचनमा 2704 जनाले मतदान गर्न पाउनेछन्। Shankar Bohara, STS news, Dhangadhi.
धनगढीको त्रिनगर भन्सारमा कर्मचारीले रातिको समय ब्यारल नखोल्दा कञ्चनपुरको पश्चिमी क्षेत्रबाट बिरामीहरूलाई धनगढी ल्याउन तथा बिरामी पुर्याएर फर्किन समस्या भएको एम्बुलेन्स चालकहरूले गुनासो गरेका छन्। केही दिन यता त्रिनगर भन्सारको ब्यारलमा ड्युटी गर्ने कर्मचारीले बिरामी भएको नभएको एम्बुलेन्स आवतजातमा रोक लगाइरहेकाले कञ्चनपुरको पुनर्वास, बेलौरी तथा बेलडाँडीका बिरामीहरूलाई धनगढी ल्याउन समस्या भइरहेको उनीहरूले बताएका छन्। धनगढी तथा अन्य क्षेत्रबाट रातिको समयमा बिरामी घर छोडेर फर्किँदा आउन नदिने र सो क्षेत्रबाट बिरामीलाई ल्याउनका लागि जाने बेला ब्यारेल नखोल्दा आवतजावतमा समस्या भएको एम्बुलेन्स चालकहरूको गुनासो छ। पुस 14 गते पुनर्वास नगरपालिका एक बिरामी छोडेर धनगढी फर्किरहेको एम्बुलेन्सलाई त्रिनगर भन्सारको ब्यारेलबाट धनगढी आउनमा रोक लगाएको एम्बुलेन्स चालक संघ कैलालीका अध्यक्ष लक्ष्मण बहादुर सिंहले बताए। भन्सार अधिकृतलाई समस्या सुनाएपछि समस्या समाधान गर्ने आश्वासन आयो, तर समाधान हुन छोडेर फेरि 17 गते राति बेलौरीका बिरामी छोडेर धनगढी फर्किरहेको एम्बुलेन्सलाई धनगढी आउन रोक लगाएको उनले बताए। एम्बुलेन्स रातिकै समयमा बढी आवश्यकता पर्ने भए पनि रातिको समयमा नेपालकै भन्सारमा अल्झ्याउँदा समस्या भइरहेको अध्यक्ष सिंहको भनाइ छ। आपतकालीन अवस्थामा बिरामी ल्याउन कञ्चनपुरको पश्चिमी क्षेत्रमा जान रोक लगाउँदा बिरामीहरूलाई समयमा ल्याउन नसकिएको उनले बताए। साथै बिरामी छोडेर धनगढी फर्किने बेला पनि खाली एम्बुलेन्स भन्दै रोक लगाए पनि चालक समस्यामा पर्ने गरेको उनको गुनासो छ।
फेरि जुन ठाउँबाट सेवा दिएको छ एम्बुलेन्स बिमारी छोडेर त्यही ठाउँ फर्किने हो, त्यही ठाउँ जाने हो। त्यहाँ पुग्यो भने तत्काल कोही बिमारी भयो भने उसले तत्काल छिटो छिटो छरितो चाहिँ त्यो अरू बिमारीलाई पनि सेवा पुगोस् भन्ने हिसाबले उसले आफ्नो ठाउँमा चाहिँ स्ट्यान्ड जानुपर्ने हुन्छ। तर पछि हामी जाँदाखेरि राति 10-11 बजे पछिको कुरा हुन्छ। 10-11 बजेपछि तपाईँलाई जानु पाइँदैन, हाम्रो चाहिँ अहिले 2-3 दिनबाट नियमहरू धेरै टाइट भएको छ भन्ने कुरा उहाँबाट चाहिँ त्यो कुरा सुन्यो। ड्राइभर साथीहरूले जो चाहिँ त्यसमा अलिकति त्यो समस्यामा भोगे उहाँले भन्नुभयो। र सोही मैले पनि कुरा गरेँ उहाँसँग चाहिँ के कस्तो अवस्था हो, तपाईँहरूको आफ्नो निर्णय हो कि भन्सार कार्यालयको निर्णय हो कि के कस्तो छ, तपाईँहरूले चाहिँ हामीले जान पाउने नपाउने त्यसलाई प्रश्न त गरिदिनु पर्यो।
एम्बुलेन्स चालक सङ्घ कैलालीका सचिव मदन ढुङ्गानाले पुनर्वास क्षेत्रमा बिरामी छोडेर धनगढी फर्किँदा भन्सार कर्मचारीले आफूलाई पनि ब्यारलमा रोकेको सुनाए। खाली एम्बुलेन्स भनेर आवतजावतमै रोक लगाउँदा बिरामी ल्याउन तथा छोडेर फर्किन समस्या भएको उनले बताए। कुनै शङ्का लागेमा चेक जाँच गर्ने भन्सार कर्मचारीको अधिकार भए पनि बिना कारण भन्सारमा रोक्दा बिरामीसँगै चालकलाई पनि समस्या भएको उनले बताए।
आज 12 देखि 2 भित्रकै समय थियो। म बिरामी यहाँबाट बेलौरी छोडेर एउटा गाउँमा छोडेर फर्किँदाखेरि त्यहाँ पुगेँ। अनि त्यहाँ पुगिसकेपछि मैले माथिको बत्ती बालेको थिएँ, बालेपछि साइन भयो एम्बुलेन्स भनेर। अनि आएर एकजना सशस्त्र चाहिँ मलाई हेरे भित्र गाडीभित्र पनि हेरे, हेरिसकेपछि उनी गए, ल म एकछिन रोक्नु है म भन्छु भनेर उनी गए। वहाँनिर त्यो जो गार्ड बस्या हुन्छ त्यहाँ गए, चौकीदार बस्या हुन्छ कि अथवा कर्मचारी को हो। त्यहाँ गइसकेपछि उनले चाहिँ त्यहाँ मलाई एकछिनमा फर्केर आएर खोल्दैन रे भनेर भने।
कैलाली भन्सार कार्यालयका प्रमुख ईश्वरी प्रसाद अर्यालले केही दिन अगाडि एम्बुलेन्सहरूले पनि सामान बोकेर आउने गरेको खबरपछि चेकजाँचमा कडा गरेको तर ब्यारेलमा रोकेर नराखेको दावी गरे। केही कारणले एम्बुलेन्स ब्यारेलमा रोकिए पनि सो गुनासो पश्चात एम्बुलेन्सलाई राति पनि सहज तरिकाले आवतजावत गराउन निर्देशन दिइसकेको उनले बताए। शङ्का लागेमा एम्बुलेन्स पनि चेकजाँच हुने बताउँदै उनले बिरामी र चालकलाई समस्या हुने गरी ब्यारेलमा नरोकाउन निर्देशन गरेको बताए।
रोक्ने नीति पनि छैन हैन। बिरामी भएका एम्बुलेन्सहरूलाई छिटो हैन चेक जाँच गरेर चाहिँ जाँचपास गर्ने छ र बिरामी नभएको हकहरूमा पनि एम्बुलेन्सलाई कुनै पनि बेला चाहिँ 24 घन्टा चाहिँ हाम्रो सशस्त्र पनि छ, भन्सारका कर्मचारीहरू पनि छन्, यो एम्बुलेन्सलाई रोकावट छैन। र केही भएको रहेछ भने पनि मैले तपाईँहरूकै यहाँ कतिपय साथीहरूले एउटा चाहिँ अलिकति समय रोकिएको रहेछ बिरामी नभएको, त्यसलाई पनि चाहिँ एम्बुलेन्सलाई कुनै पनि हालतमा नरोक्नु भनेर चाहिँ मैले निर्देशन दिएको छु। अहिले त्यो समस्या छैन।
बझाङको सदरमुकाम चैनपुरबाट 26 पाथबेरा गाउँपालिका 5 खचेडा माइती भएकी विनिता सार्की 3 दिनदेखि बेपत्ता भएकी छिन्। कक्षा 11 को परीक्षा दिन भन्दै सदरमुकाम चैनपुरमा डेरामा बस्दै आएकी 20 वर्षीय विनिता पुस 15 गते बेलुकादेखि एकाएक बेपत्ता भएकी हुन्। कोठाबाट साथीकोमा जान्छु भन्दै बेलुका 4 बजे निस्किएकी विनिता अहिलेसम्म फेला नपरेको प्रहरी नायब परीक्षक प्रवीण धितालले जानकारी दिए। उनको खोजी कार्य जारी रहेको उनको भनाइ छ। छोरी बेपत्ता भएपछि उनका परिवारले खोजी कार्य गरिदिन भन्दै जिल्ला प्रहरी कार्यालयमा निवेदन दर्ता गराएको उनकी आमा जुना सार्कीले बताइन्। बैतडी जिल्लाको पुर्चौडी घर भएकी सार्की परीक्षा दिनका लागि सदरमुकाम चैनपुर पुगेकी थिइन्। भीमदत्त नगरपालिकाले पहिचान चिन्ह ट्याग लगाएका घरपालुवा पशु चौपाया छाड्ने बासिन्दामाथि कानुनी कारबाही गर्ने तयारी थालेको छ। ट्याग लगाएका पशु चौपाया छाड्न थालिएपछि नगरपालिका कानुनी कारबाही तयारी गरिएको हो। छाडा चौपाया नियन्त्रण तथा व्यवस्थापन निर्देशिका 2075 अनुसार घरपालुवा पशु चौपाया छाड्नेमाथि कारबाही गर्न थालिएको हो। निर्देशिकामा चौपाया छाड्नेलाई प्रति चौपाया 2000 जरिवाना, त्यसपछि पटक पटक छाड्नेलाई जरिवाना सहित नगरपालिकाबाट प्रदान हुने सुविधा कटौती हुने र क्षतिपूर्ति सम्बन्धित व्यक्तिबाट सोल गर्ने कानुनी व्यवस्था छ। भीमदत्त नगरपालिकाका उपप्रमुख सुशीला चन्द नेतृत्वको छाडा चौपाया नियन्त्रण अनुगमन तथा समन्वय समितिले सबै वडामा छाडिएका गाई गोरुको पहिचान गरी कारबाही गर्ने तयारी थालिएको हो। यसका लागि आज भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टको उपस्थितिमा सबै वडाका अध्यक्षहरूसित बैठक बसेको छ। बैठकबाट छाडा चौपाया नियन्त्रणका लागि कानुनी कारबाही गर्ने निर्णय गरिएको हो। समिति संयोजक नगर उपप्रमुख सिंहले नगर प्रमुख सहितको बैठकले निर्देशिका अनुसार कानुनी कारबाहीमा जाने निर्णय गरिएको बताइन्। गत आर्थिक वर्षमा घरपालुवा 30,500 पशु चौपायाको लागत सङ्कलन गरिएको थियो। तीमध्ये 25,000 पशु चौपायामा ट्याग लगाएको छ। निर्देशिकामा नगरपालिका क्षेत्रभित्र कसैले छाडा चौपाया छाडेको जानकारी वडा कार्यालय वा नगरपालिकालाई दिएमा सूचकलाई सूचना बमोजिमको उठेको जरिवानाको 25% रकम पुरस्कार स्वरूप दिइने व्यवस्था गरिएको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका कार्यपालिका सदस्य लक्ष्मी शाहले 132 जना ज्येष्ठ नागरिकलाई कम्बल वितरण गरेकी छन्। उनले नगरपालिकाबाट पाउने तलब भत्ताको रकमबाट कम्बल खरिद गरी वितरण गरेकी हुन्। 70 वर्षमाथिका विभिन्न दलित र आदिवासी जनजाति समुदायका ज्येष्ठ नागरिकलाई कम्बल वितरण गरेको शाहले बताइन्। कम्बल पाएपछि 80 वर्षीय कमलादेवी भट्टले आफूहरूलाई गुण लगाएको बताइन्। एसटीएस न्युजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। निगरानी घटेपछि सुदूरपश्चिममा दुर्लभ वन्यजन्तुका अङ्गको ओसार पसार वृद्धि। गैँडाको खागसहित धनगढीबाट बाजुराका चक्र भण्डारी पक्राउ। कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनका लागि प्यानलसहित 3 टिमको मनोनयन दर्ता। सङ्घका पूर्व अध्यक्षहरू दुई खेमामा बाँडिएपछि प्रतिस्पर्धा रोचक हुने। कञ्चनपुरको दक्षिणी क्षेत्रबाट आउने जाने एम्बुलेन्सलाई धनगढीको तीरनगर भन्सारमा अवरोध। राति भन्सार गेट नखोल्दा समस्या भएको चालकहरूको गुनासो। कमैयाबाट मुक्त भएका कञ्चनपुरका रामबहादुर चौधरी परिवारको जीवन अत्यन्त कष्टकर। श्रीमान श्रीमती दुवै अपाङ्ग भएपछि जीवन निर्वाह गर्न समेत धौधौ। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। बाँकी समाचार। कैलाली उद्योग वाणिज्य सङ्घको पुस 28 गते हुने निर्वाचनका कोषाध्यक्ष पुष्पराज कुँवर नेतृत्वको प्यानलले एजेन्डासहित उम्मेदवारी घोषणा गरेको छ। सङ्घका पूर्व अध्यक्षहरू गोपाल हमाल, दिनेशराज भण्डारी र कर्ण कुँवरको समर्थनमा उनले आज प्यानलसहित उम्मेदवारी घोषणा गरेका हुन्। संस्थालाई मजबुत बनाउन र व्यावसायिक हकहितका लागि कुँवर प्यानललाई सहयोग रहने नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय सदस्य गोपाल हमालले बताए। उनले कुरा गर्ने भन्दा काम गर्ने व्यक्तिलाई आफूले जहिले पनि समर्थन गर्ने प्रतिबद्धता जनाएका छन्। निर्वाचन एक लोकतान्त्रिक प्रक्रिया भएका कारण निर्वाचनपछि जित अथवा हार भए पनि सँगै मिलेर जानुपर्ने उनले बताए।
अहिले अब जित्ने पदाधिकारीहरू दुई तीनवटा कुरा के गर्नु पर्यो भनेपछि एउटा यो व्यक्तिगत आक्षेप ल्याउने कुरा गर्नु भएन, तपाईँहरू नगर्नु होला मेरो आशा। किनभने चुनाव हुन्छ, सर्वसम्मति हुन्छ, त्यो पनि ठिक छ। सर्वसम्मति हुँदैन त्यसलाई पनि हामीले प्रजातन्त्रको कुरा गर्ने, तर चुनाव भनेपछि हामी चुनाव हुनु हुँदैन भन्नेतिर लबिङ गर्ने त्यो पनि त्यति उपयुक्त हुँदैन। म अध्यक्ष हुँदाखेरि म पनि चुनाव लडेकै, मेरो टिममा 17 जना नपुगेर 16 जनामा मैले चुनाव लडेँ। मेरो टिमबाट 2 जना मान्छे चाहिँ प्रतिपक्षबाट जित्नु भएको थियो।
कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष दिनेश राज भण्डारीले सबै व्यवसायी एक भए मात्रै कैलाली उद्योग वाणिज्य सङ्घको प्रगति हुने दावी गरे। व्यवसाय कमजोर भएको अवस्थामा संस्था कमजोर हुने भएका कारण सबैले मिलेर जानुको विकल्प नभएको उनले बताए। कुँवर नेतृत्वको प्यानलले सबैलाई मिलाएर लैजाने प्रतिबद्धता जनाएकाले उनलाई सहयोग गरेको भण्डारीले बताए।
यसको पछाडि मलाई के लाग्छ भने जब जब हामी व्यवसायीहरू युनाइटेड हुँदैनौँ तब तब हामीले आफ्ना उद्देश्यहरू प्राप्त गर्न सक्दैनौँ। तपाईँ हामी सबैले भोगेका छौँ कि जे पनि प्रहार हुन्छ सबैभन्दा पहिला हामी व्यवसायीहरूमाथि हुन्छ। घरमा झगडा भयो भने बाटो बन्द हुन्छ, हामीले नि प्रहार खेप्नुपर्छ। जब जब पार्टीका मान्छेहरूलाई चन्दा चाहिन्छ, हामी कहाँ चाहिँ थ्रेटन गरेर रिभल्भर देखाएर पनि हिजो चन्दा मागिएको हामीले देखेकै छौँ। भनेपछि यस्तो विकराल अवस्थामा चाहिँ हामी आफै भित्र विभक्त भयौँ भने वास्तवमा हामी क्षीण हुँदै जान्छौँ र अरूले बढी फाइदा लिन्छ।
बालविवाह न्यूनीकरणका लागि बैतडीमा किशोरीले आफैले पहल थालेका छन्। जिल्लाका विभिन्न ठाउँमा गठन भएका किशोरी वृत्तमा आबद्ध किशोरीहरू बालविवाह न्यूनीकरण अभियानमा लागेका हुन्। बालविवाहले पार्ने असर, बालविवाह गर्दा महिलाले झेल्नुपर्ने समस्या लगायतका विषयमा जानकारी दिँदै बालविवाह न्यूनीकरणको अभियान थालेको पञ्चेश्वर गाउँपालिकाकी अन्जु चन्दले बताइन्। आफ्नो गाउँपालिकाका प्रत्येक वडामा किशोरी वृत्तमा आबद्ध किशोरीहरूले बालविवाह न्यूनीकरणका लागि प्रयास गरिरहेको शिवनाथ गाउँपालिकाकी धनेश्वरी महताले बताइन्। धावन मार्ग मर्मतका लागि दिउँसो बन्द रहेको धनगढी विमानस्थल आजबाट पूर्ण रूपमा सञ्चालनमा आएको छ। यद्यपि नियमित उडान भने भोलिदेखि मात्रै सञ्चालनमा आउने नागरिक उड्डयन प्राधिकरण धनगढी शाखाका प्रमुख तेजबहादुर बुढा थापाले बताए। आज बिहान उडान भए पनि दिउँसो केही बेर बन्द गरेर पुनः सञ्चालनमा आएको प्राधिकरण धनगढी शाखाका प्रमुख बुढा थापाले बताए। गत मङ्गलबारदेखि धावन मार्ग मर्मतका लागि बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म विमानस्थल बन्द गरिएको थियो। 2057 सालमा कमैयाबाट मुक्त भएपछि रामबहादुर चौधरी सोच्थे अब त साहुको घरमा ऋण तिर्नकै लागि पसिना बगाउनु पर्दैन होला। तर अति विपन्न चौधरीको परिवारले पुनर्स्थापनाको 18 वर्ष बितिसक्दा पनि अभाव र गरिबीबाट छुटकारा पाउन सकेका छैनन्। भागेश्वरी शाहको रिपोर्ट। कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 बाणी मुक्त कमैया बस्तीका रामबहादुर चौधरीको परिवार गरिबीले मात्रै होइन, शारीरिक रूपले दम्पति नै अपाङ्ग भएर व्हिलचेयरको सहारामा रहँदा परिवारको अवस्था भने झन कहाली लाग्दो बनेको छ। 2050 सालको दशकमा साहुबाट बुबा विश्राम चौधरीले लिएको 10,000 ऋणको ब्याज स्वरूप 7 वर्ष हलिया बसेका रामबहादुरको परिवार अहिले एकमाना चामलका निम्ति हातपाउ जोड्नुपर्ने अवस्थामा छ। श्रीमती मुन्नी चौधरी पनि अपाङ्ग हुँदा उनको पारिवारिक यात्रा झन समस्यामा झेलिएको छ।
मलाई रुन मन लाग्छ, चाल तान्नलाई गाह्रो भएछ, घरमा चामल छैन, कोही दिँदैनन् ऋण, 1000 रुपियाँ पनि दिएको छैन। चामल ल्याइदिनु भन्छन् कोही, नयाँ मुरा बेचेर गुजारो चलाएको, कसैसँग 1000 रुपियाँ माग्यो भने कोही दिँदैनन्, आफूलाई पनि छैन के दिने तिमीलाई भन्छ, आफू त कहाँ पाउनु भन्छ।
सरकारले पुनर्स्थापना गर्दा दिएको 5 कट्ठा जमिनमा बालुवा भरिँदा केही वर्ष यता बाझै छ। पछिल्लो एक वर्ष यता गाउँमै बाँसको मुढा बनाएर बिक्री गर्दै आएका चौधरी दम्पति सोही व्यवसायबाट आएको रकमले खाद्यान्न खरिद गरेर छाक टारिरहेका छन्। 4 छोरी, अशक्त श्रीमान र आफ्नो पनि शरीरको अवस्था कठिन हुनाले घरको दुःख सम्झेर डाको छोडेर भक्कानिन्छन्।
केही पनि हुन सकेन, बालुवा बालुवा छ सबै केही पनि हुन। पहिले के भन्दा अलि थियो, ध्यान दिन्थ्यो त्यसमा हुन्थ्यो, अहिले केही पनि छैन, केही पनि आउँदैन। अहिले उस्तै बाँझो पनि परेको छ। अहिले कोही कसैले पनि भन्दैन कि म त्यो लगाइदिन्छु भन्दैन। कसैसँग 1000 रुपियाँ सापट दिऊ भने त्यो पनि सुन्दैन, कसैले पनि सुन्दैन।
अझ सन्ततिको परीक्षा शुल्क तिर्न नसक्दाको पिरोलोले भावुक बनेकी मुन्नी चौधरीले बस्तीमा अपाङ्गता भएकै कारण सार सापट दिन पनि आनाकानी गर्ने गरेको बताइन्। मुणाको भरमा भोग टार्नु परेको दुःख सम्झेर भक्कानिँदै अपाङ्ग दम्पति दिनरात बिलौना गरिरहेको भए पनि उनको वेदनामा कसैको ध्यान पुगेको छैन। शारीरिक अवस्था मध्यम खालको हुँदा महेन्द्रनगर बजार स्थित होटलमा केही वर्ष मजदुरी गरेका रामबहादुर विगत 5 वर्षदेखि पूर्ण रूपमा अशक्त भएपछि अहिले श्रीमती मुन्नीसितै मुणा बनाउने काममा सघाउँदै आएका छन्। ऊर्जावान जीवन साहुको कमाइया बसेर बिताएका चौधरी शारीरिक रूपले थला पर्दै जाँदा आर्थिक रूपले झन कमजोर बन्दै गएका छन्। पीडाको चित्कार सुनाउँदै अपाङ्ग दम्पति छाक टार्न हारगुहार गरिरहेकी छिन्। अपाङ्ग भत्ता मासिक रु 600 को दरले पाउने गरेको भए पनि त्यो पनि समयमा पाउन छाडेको धेरै भइसक्यो। उनको जीवनको आशाको सञ्चार कहिले आउने होला?
कञ्चनपुरबाट भाग्येश्वरी शाहको रिपोर्ट। जीप व्यवसायले मनोमानी भाडा लिइरहेको यात्रुको चर्को आलोचना आइरहेका बेला अस्थायी ट्राफिक पोस्ट पाटन र सेती महाकाल यातायात व्यवसाय समिति शाखा पाटनले मनोमानी भाडा नियन्त्रणका लागि पहल थालेका छन्। अस्थायी ट्राफिक प्रहरी पोस्ट पाटन र सेती महाकाल यातायात व्यवसाय समिति शाखा पाटन मिलौली पञ्चेश्वर सडक खण्डमा सञ्चालित सार्वजनिक सवारी साधनहरूमा भाडा लिस्ट टाँसेको छ। उक्त सडक खण्डमा सञ्चालित प्रत्येक सार्वजनिक सवारी साधनमा भाडा दर टाँसिएको सेती महाकाल यातायात व्यवसाय समिति शाखा पाटनका बुकिङ कलर दिनेश विष्टले जानकारी दिए। धनगढी प्रिमियर लिग डिपिएलको तेस्रो संस्करण खेल्नका लागि 207 खेलाडी नाम दर्ता गरेका छन्। प्रतियोगिताका लागि यही शनिबार काठमाडौँमा अक्सन हुनेछ। डिपिएलको तेस्रो संस्करण प्रस्तावित फाफ्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा माघ 26 गतेबाट हुनेछ। डिपिएल आयोजक धनगढी क्रिकेट एकाडेमीले यसपालि खेलाडी वर्गीकरण नगरी खेलाडी आफैले आफ्नो आधार मूल्य तोक्ने प्रावधान राखेको छ। खेलाडी आफैले आफ्नो आधार मूल्य तोक्ने प्रावधान नेपालमा पहिलो अभ्यास हो। प्रतियोगिताका लागि खेलाडीले न्यूनतम 30,000देखि 2,50,000 रुपियाँसम्म आधार मूल्य तोक्न पाउने प्रावधान रहेको थियो। दर्ता भएका खेलाडी संख्या खुलाए पनि आयोजकले कुन खेलाडीले कति आधार मूल्य राखेको छ भन्ने खुलाएको छैन। पुस 4 गतेबाट खुल्ला गरिएको खेलाडी दर्ता पुस 18 गते बन्द भएको छ। यसअघि प्रतियोगिता माघ 19 गतेबाट हुने भनिए पनि नेपाल र युए बीचको एक दिवसीय तथा 20-20 अन्तर्राष्ट्रिय श्रृङ्खला हुने भएका कारण एक साता पछि सारिएको हो। 20-20 स्वरूपमा हुने प्रतियोगितामा 6 फ्रेन्चाइज क्लबले प्रतिस्पर्धा गर्नेछन्। यसअघिको दुवै संस्करणमा धनगढी टिम चौराहा विजयी भएको थियो। समाचार सक्नु अन्तमा मुख्य समाचार पुनः एकपटक। निगरानी घटेपछि सुदूरपश्चिममा दुर्लभ वन्यजन्तुका अङ्गको ओसार पसार वृद्धि। गैँडाको खागसहित धनगढीबाट बाजुराका चक्र भण्डारी पक्राउ। कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनका लागि प्यानलसहित 3 टिमको मनोनयन दर्ता। सङ्घका पूर्व अध्यक्षहरू दुई खेमामा बाँडिएपछि प्रतिस्पर्धा रोचक हुने। कञ्चनपुरको दक्षिणी क्षेत्रबाट आउने जाने एम्बुलेन्सलाई धनगढीको तीरनगर भन्सारमा अवरोध। राति भन्सार गेट नखोल्दा समस्या भएको चालकहरूको गुनासो। कमैयाबाट मुक्त भएका कञ्चनपुरका रामबहादुर चौधरी परिवारको जीवन अत्यन्त कष्टकर। श्रीमान श्रीमती दुवै अपाङ्ग भएपछि जीवन निर्वाह गर्न समेत धौधौ। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।